हामी कोरिन्थीमा जानेछौँ। पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 5 हामी कन्टिन्यू पढ्नेछौँ। अस्ति जब मैले यो पढ्दै थिएँ, मैले एउटा मजाको कुरा पायो। त्यो कुरा तपाईँहरू बिचमा म आज सेयर गर्दैछु। पढिदिनुहोस् त कसैले। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 1बाट 5सम्म।
अब भाइहरू हो, हाम्रा पुर्खाहरू सबै बादलमुनि थिए र सबै समुद्रको बीचबाट भएर पार गए भन्ने कुरामा तिमीहरू अनजान रहौ भन्ने मेरो इच्छा छैन। अनि सबैले बादलमा र समुद्रमा मोशाको बप्तिस्मा लिए अनि सबैले एउटै आत्मिक खानेकुरा खाए अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानहरूबाट तिनीहरूले पिए अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो।
त्यहाँदेखि?
तर 5, तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पारो परे, पासोपोरो परे।
यस। थुप्रो। थुप्रै भनेको होला, मऱ्यो भन्ने खोजेको।
पासा परे।
सुन्नुहोस् है, अस्ति म यो अध्याय पढ्दै थियो, 5 पदमा आएर मलाई छक्कै पर्यो। फेरि पढिदिनुहोस् एक त 5 पद, अर्को ट्रान्सलेसन पढ्नुहोस् त। हालेलुया, हालेलुया। पहिलो कोरिन्थी 10 अध्यायको हामीले 1देखि हामी 5 पदसम्म पढ्यौँ। 5 अध्याय विशेष गरेर 5 चाहिँ पढिदिनु।
पाँच चाहिँ पढ्दैन, पाँच चाहिँ। तापनि तिनीहरूमध्ये
तापनि तिनीहरूमध्ये त्यो मोशासँगै हिँडेको उनीहरू होइन, सुरुमा हामी 1 2 3 4 पदमा हामीले हेऱ्यौँ, उनीहरू आत्मिक पानी पियो भनेको छ। जुन चट्टानबाट पानी पिउँदै ख्रिस्ट हो भनेको छ, त्यो चट्टान चाहिँ ख्रिस्ट हो भनेको छ। आमेन। जुन मोशाले चट्टानलाई हिर्काउँदाखेरि पानी निक्लिन्थ्यो, जब पानी नपाउँदाखेरि तिर्खा लागेको बेलामा होइन, मोशाले चट्टानमा पानी हिर्काउँथ्यो लट्ठीले, पानी निक्लिएर खान्थ्यो, त्यो चट्टान चाहिँ ख्रिस्ट हो भनेको छ बाइबलले। आमेन। त्यो सबै गरे उनीहरू साथ साथमा हिँड्यो उनीहरू मोशासँग। त्यहाँदेखि तापनि, सबैले जोडले भन्नुहोस् त, तापनि।
तापनि तिनीहरूमध्ये तिनीहरूमध्ये
तिनीहरूमध्ये धेरैजना
धेरैजनासँग परमेश्वर प्रसन्न हुनु भएन।
प्रसन्न हुनु भएन। हालेलुया। तिनीहरूमध्ये धेरैजनासँग परमेश्वर प्रसन्न हुनु भएन,
तिनीहरू मरुभूमिमा नष्ट भए।
मरुभूमिमा नष्ट भए, मर्यो। त्यसै एकै दिन 23,000 मर्यो भनेको छ। आज के तपाईँ र मसँग परमेश्वर खुसी हुनुहुन्छ कि त? धेरैजना होइन चर्चमा त आइराखेको छ त, प्रार्थना गरिराखेको छ, फास्टिङ बसिराखेको छ, गाना गाइरहेको छ, वर्सिप गरिराखेको छ, के परमेश्वर खुसी हुनुहुन्छ? प्रश्न। त्यो इजरायलीहरूसँग धेरैजनासँग परमेश्वर खुसी हुनुहुन्न भन्छ बाइबलले। प्रश्न आज तपाईँसँग के परमेश्वर खुसी हुनुहुन्छ? अब परमेश्वरलाई कसरी खुसी गर्ने हामीले? गाना गाएर, प्रार्थना गरेर, फास्टिङ बसेर कसरी? आज लागिरहेको छ क्रिस्चियन मान्छेहरू, प्रभुको छोराछोरी क्रिस्चियन मान्छेहरू लागिरहेको छ परमेश्वरलाई खुसी बनाउनुको चक्करमा। कसरी खुसी हुन्छ परमेश्वर? इजरायलीसँग भएन भन्छ त अनि। कसरी खुसी हुने परमेश्वर? हामी हेर्नेछौँ, अगाडि बढ्नेछौँ हामी। हिब्रूको 11:6 पढ्नुहोस् त। सबभन्दा पहिला हामीले परमेश्वरलाई खुसी बनाउने कुरो नि तपाईँको लावै खावै तपाईँको केही पनि होइन, विश्वास। सबैले भन्नु जोरले, विश्वास, विश्वास। परमेश्वरलाई खुसी बनाउनु, जबसम्म परमेश्वर खुसी हुँदैन नि तपाईँहरू मदेखि, तबसम्म केही हुँदैन। पढ्नुहोस् त।
बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ।
असम्भव छ बिना विश्वास परमेश्वरलाई प्रसन्न गर्न लागि। हामीले परमेश्वरलाई प्रसन्न गर्न विश्वास गर्नुपर्छ। के गर्नुपर्छ अरे? विश्वास गर्नुपर्छ। के गर्नुपर्छ अरे? विश्वास। बाइबलमा काहीँ पनि भनेको छैन त बिना प्रार्थना परमेश्वरलाई प्रसन्न गर्नु असम्भव छ, बिना फास्टिङ भनेको छैन, तर बिना विश्वास। बाइबलमा बार बार आएको छ विश्वास, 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 विश्वास गर, मलाई विश्वास गर, मलाई पठाउनेलाई विश्वास गर। तिम्रो विश्वासले तिम्रो निको भयो। आज त्यो इजरायलीहरूसँग मेरो प्रिय परमेश्वर खुसी थिएन रहेछ।
बाइबलले भन्छ उनीहरूसँग धेरै जसोसँग खुसी थिएन, त्यही भएर आज धेरै क्रिस्चियनहरूसँग परमेश्वर खुसी हुनुहुन्न मेरा प्रिय। तर कसरी खुसी हुने रहेछ? विश्वास। विश्वास। के विश्वास गर्ने? प्रभुको वचनलाई। के विश्वास गर्ने? वचनलाई विश्वास गर्ने। प्रभुमा हुन्छ, प्रभुले गरिसकेको छ, प्रभुमा म धनी छु, प्रभुमा म धर्मी छु, प्रभुमा म आशिष छु, यो विश्वास गर्ने। हालेलुया।
Hallelujah.
अनि चाहिँ परमेश्वर के हुनुहुँदो रहेछ? प्रसन्न हुन्छ, त्यहाँ खुसी हुन्छ परमेश्वर।
Amen.
अनि त्यहाँ अझै तल
प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
आमेन। के विश्वास गर्नुपर्छ अरे? सबले जसले भन्छ के विश्वास गर्नुपर्छ अरे? पक्का विश्वास गर्नुपर्छ। उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ।
Amen.
उहाँकोमा आउनेहरूलाई के हो? परमेश्वर हुनुहुन्छ भनेर विश्वास हुनुहुन्छ अनि प्रतिफल दिन्छ। दुईवटा कुरा विश्वास गर्नुपर्छ भन्छ। परमेश्वर हुनुहुन्छ, वचन साँचो हो, आकाश र पृथ्वी टल्छ, मेरो वचन टल्दैन भनेको छ। साँचो हो परमेश्वरको वचन, पुरा हुन्छ मेरो जीवनमा। हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ।
Amen.
हरेक कुरामा विश्वासको साथमा गर्नुपर्छ अनि परमेश्वर खुसी हुन्छ। चर्च गएर परमेश्वर खुसी हुँदैन, कन्टिन्यू चर्च आएर परमेश्वर खुसी हुँदैन, फास्टिङ बसेर परमेश्वर खुसी हुँदैन, प्रार्थना जोर जोर गरेर परमेश्वर खुसी हुँदैन। त्यसो प्रार्थना नगर्नु भनेको होइन, त्यो प्रार्थना पनि तपाईँले विश्वासको साथमा गर्नुहोस् अनि परमेश्वर खुसी हुन्छ। हालेलुया।
Amen.
तपाईँले 10 घन्टा प्रार्थना गर्नुभयो, तपाईँले प्रार्थनामा विश्वासै गर्नु भएन, परमेश्वर खुसी हुँदैन। तपाईँ 3 दिन फास्टिङ बस्नुभयो, तपाईँले विश्वासै गर्नु भएन, परमेश्वर खुसी छैन। आमेन।
Amen.
विश्वासले परमेश्वर केले खुसी हुँदो रहेछ? विश्वास गरेर। प्रभु आज मैले फास्टिङ बसेर प्रार्थना गरेको छ, प्रभु म राम्रो भइसकेको छु, प्रभु मेरो प्रार्थना सुनिसकेको छ, विश्वास गर्नु पर्यो, घोषणा गर्नु पर्यो, अनि परमेश्वर के हुनुहुन्छ? खुसी हुन्छ। खुसी भएपछि के दिन्छ? हो कि होइन? हामीले आफ्नो छोराछोरीलाई किन दिन्छ? खुसी भएर दिन्छौँ, दुःख भयो भने दिन्छौँ? तपाईँ कुरा मानेन भने दिन्छ? दिँदैन। त्यस्तै हो परमेश्वर पनि। परमेश्वरको कुरा मान्नु भनेको चाहिँ वचन मान्नु, विश्वास गर्नु, वचनमा विश्वास गर्नु। अरूले भन्नुहोस् कि नभन्नुहोस्, वचनमा। हालेलुया।
Hallelujah.
परमेश्वर हुनुहुन्छ, मलाई उहाँले दिनुहुन्छ, विश्वास गर्नुपर्छ। आमेन।
Amen.
विश्वासको जग बसाउनुपर्छ हामीले। त्यही भएर धेरैको विश्वासको जग कहाँ छ? अनि परमेश्वर खुसी चाहिँ विश्वासले, मेन गरेर विश्वास, प्रार्थनामा विश्वास गर्नुपर्छ हामीले। ओके, हुन्छ, हामी नेक्स्ट हेर्नेछौँ। हामी हिब्रू 11:5 हेर्नुहोस् त। 1 नम्बर परमेश्वरलाई खुसी बनाउने विश्वास हो। के अरे? विश्वास। के अरे? विश्वास। 1 नम्बर परमेश्वर खुसी बनाउने प्रार्थना होइन है मेरो प्रिय। प्रार्थना पनि विश्वासको साथमा गर्नुपर्छ। फास्टिङ पनि सही फास्टिङ बस्नुपर्छ। पैसा दिएर पनि परमेश्वर खुसी हुँदैन। तपाईँको दान दशांशले पनि परमेश्वर खुसी हुँदैन तपाईँले विश्वास साथ दिएको छैन भने। दिनुपर्छ भनेर दिएको भने हुँदैन, विश्वासको साथमा दिनुपर्छ।
Amen.
पढ्नुहोस् त।
विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए।
बाफरे, विश्वासको साथमा हनोक के भयो अरे?
मृत्यु नचाखी
मृत्यु नचाकी नमरी
स्वर्ग उठाइ लगिए र तिनी कतै फेला परेनन्,
स्वर्ग उठाइलगे। अनि तिनीहरू कतै फेला परेन। हनोक स्वर्ग गयो जिउँदै, बाइबलले भन्छ। अनि
किनकि परमेश्वरले तिनलाई लानुभएको थियो।
किनकि परमेश्वरले तिनलाई लानुभएको थियो,
तिनी उठाइ लगिनुभन्दा अघि
तिनलाई उठाइ लगिनुभन्दा अगाडि, सुन्नुहोस् है, हनोक परमेश्वरले उठाउनुभन्दा अगाडि हनोक
परमेश्वरलाई तिनले प्रसन्न पारेका कुरा पुष्टि गरेको थियो।
यस परमेश्वरले प्रसन्न पारेको थियो अरे। हालेलुया। हनोकले प्रसन्न कसरी पार्यो? साथ साथमा हिँडेर। परमेश्वरले हनोकलाई किन उठायो भन्दाखेरि चाहिँ परमेश्वरको साथ साथमा हिँड्थ्यो भन्छ बाइबलले। उत्पत्तिको पुस्तकमा पाउँछ हनोकको विषयमा। यहाँ भन्छ परमेश्वरलाई के गरेको थियो अरे? उसले प्रसन्न बनाएको थियो। कसरी? प्रार्थना गरेर, फास्टिङ बसेर, चर्च गएर होइन, परमेश्वरसँग साथ साथ हिँडेर। भन्नुहोस् न सबले, साथ साथ हिँडेर।
साथ साथ हिँडेर।
अब के हो परमेश्वर साथ साथ हिँड्नु भनेको चाहिँ? वचन वचनलाई मानेर, परमेश्वरसँग बनिरहेर, परमेश्वरको बातलाई मानेर, आत्मामा हिँडेर के भएको रहेछ? परमेश्वर प्रसन्न भएको रहेछ। त्यो प्रसन्न परमेश्वर खुसी भएको कारणले गर्दाखेरि हनोकलाई परमेश्वरले जिउँदै उठाउनु भयो, मृत्यु पनि चाखेन। आज तपाईँ र म पनि वचनमा विश्वास गरेर वचनमा हिँड्यो भने नि परमेश्वर नि हामीलाई मृत्यु चाख्नु पर्दैन। हालेलुया।
हालेलुया।
आज तपाईँ र म साँच्ची भनेको सुन्नुहोस् है, साँच्ची भनेको तपाईँ र म आज परमेश्वरसँग साथसाथमा हिँड्यो भने, परमेश्वरको वचनमा हामी विश्वास गऱ्यौँ भने, परमेश्वरको वचनलाई हामीले कम्प्रोमाइज गरेन भने नि हाम्रो जीवन हुँदाखेरि यीशु मसीह आउनुहुनेछ। हालेलुया।
आमेन।
रेप्चर हुनेछ। नभए त तपाईँको 10 जेनेरेसन बित्दा पनि हुँदैन। त्यही भएको छ आज। किन नआएको यसो? गाना त बनाउँछ, यीशु जल्दी आएगा भन्छ, तर आउँदैन। किन? हामी साथसाथमा हिँडेको छैन। हनोकले मृत्यु चाखेन। हाम्रो जीवन हुँदै यीशु मसीह आएन, हामी बादलमा उठेर लगिनेछौँ। आमेन। हनोक जस्तै। अनि त्यसले पनि के हो, परमेश्वर के अरे खुसी तुल्यायो भनेको छ त नि, प्रसन्न पार्यो परमेश्वरलाई। हनोकले उठाउनुभन्दा अगाडि परमेश्वरलाई के बनाएको थियो? खुसी बनाएको थियो अरे। हालेलुया। विश्वासले परमेश्वर खुसी हुने रहेछ, अनि परमेश्वरसँग साथसाथमा हिँड्यो भने खुसी हुने रहेछ। साथसाथमा हिँड्नु भनेको चाहिँ वचनमा बनिरहनु, वचनमा हिँड्नु। बाइबलले भन्छ आत्मामा हिँड। आत्मामा हिँड्नु भनेको कसरी हो? आत्मा वचन अनुसार हिँड्नु, हामी चल्नु। पहिलो राजा पढ्नुहोस् त, पहिलो राजा 3:10। 3 नम्बर बुद्धि मागेर। सबले भन्छ बुद्धि मागेर।
बुद्धि मागेर, बुद्धि मागेर,
सबले जसले भन्छ बुद्धि मागेर। 1 नम्बर परमेश्वर खुसी हुने रहेछ हाम्रो विश्वासले। 2 नम्बरमा परमेश्वरको साथसाथमै हनोक जस्तो परमेश्वरसँग साथसाथ हिँडेर भनेको उहाँको वचनको अनुसार जिएर। 3 नम्बरमा के छ? बुद्धि मागेर। सबले जसले भन्छ बुद्धि मागेर।
बुद्धि मागेर।
पढ्नुहोस् त पहिलो राजा 3:10।
सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो।
आमेन। सुलेमानले यो मागेको हुनाले परमप्रभु के हुनुभयो अरे? प्रसन्न हुनुभयो। के माग्यो? बुद्धि। जब तपाईँ र मैले परमेश्वरलाई बुद्धि माग्छ नि परमेश्वर प्रसन्न हुनुहुन्छ। त्यही भएर याकूब 1:5 भन्छ बुद्धि माग भन्छ। के भन्छ? याकूब 1:5 भन्छ जसलाई बुद्धिको घटी त्यसले मसँग मागोस् भन्छ, म त्यसलाई दिन्छु भन्छ। बुद्धि माग्नुपर्छ हामी, परमेश्वर प्रसन्न हुन्छ। आज जुन कुरा माग्नु भनेको छैन त्यही कुरा मागिएपछि याकूब 4:7 लेखिदिएको छ। याकूब 4:7 अरे सरी, मत्ती 7:7 गाना पनि बनाइदिएको, मत्ती 7:7 ए लेखा हे भनिदिएको छ। के लेखेको छ मत्ती 7:7? माग त दिनेछ, खोज त पाउनेछ, ढकढका उगारिन्छ भनेको छ। अनि खालि चङ्गै माग्छ मान्छेले होइन, रुपियाँ पैसा माग्छ, छुटकारा माग्छ, सब दिइसकेको थियो त। मत्ती 7:7 बुझेन भने लुका हेर्नु, लुकाको अध्याय, लुका 11 पढ्नुहोस्, खुलासा गरिदिएको छ। के माग भनेको छ? पवित्र आत्मा। बाइबलले रुपियाँ पैसा चङ्गाई माग भनेको छैन त। विश्वासमा ल्याउ न, धार्मिकता पनि माग्नु पर्दैन। बाइबलमा रुपियाँ पैसा धन सम्पत्ति धार्मिकता माग्नु भनेको छैन। बाइबलमा माग्नु भनेको छ बुद्धि, पवित्र आत्मा माग्नु भनेको छ। यो चाहिँ माग्यो भने परमेश्वर प्रसन्न हुनुहुँदो रहेछ। फेरि पढ्नुहोस्, फेरि पढ्नुहोस् त।
9बाट पढिदिउँ,
त्यो अघिकै।
9बाट पढिदिँदैछु। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँले यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो।
वाउ, बुद्धि माग्यो सुलेमानले। परमेश्वरले बुद्धिको साथसाथै के दियो भनेको छ? धन सम्पत्ति पनि दियो भनेको छ। सायद त्यो मुनिको पदमा लेखेको होला। हालेलुया। परमेश्वर सिर्फ बुद्धि माग्यो सुलेमानले, तर बुद्धिको साथमा धन सम्पत्ति दियो भन्छ। हामी उल्टा धन सम्पत्ति माग्छौँ, कहाँबाट हुन्छ भने? बुद्धि माग न परमेश्वरलाई, बुद्धि माग, पवित्र आत्मा माग। लुका 11 अध्यायमा, यो मत्ती 7 अध्यायको कुरा लुका 11 अध्यायमा छ, पढ्नुहोस् तपाईँहरूले। लुका 11:13 डाइरेक्ट भनेको छ, तिम्रो माग्ने हरेकलाई परमेश्वरले पवित्र आत्मा दिनुहुनेछ भनेको छ। हालेलुया।
हालेलुया।
बुझ्नुभयो? अनि के भयो? सुलेमानसँग परमेश्वर प्रसन्न हुनुभयो। के को लागि? बुद्धि मागेको हुनाले। आज परमेश्वर हामीसँग कसरी खुसी हुने रहेछ? बुद्धि माग्यो भने। बुद्धि दिनुहोस् प्रभु, मलाई ज्ञान दिनुहोस् प्रभु। प्रभुले बुद्धि दिनुहुन्छ। बुद्धि फेरि संसारको बुद्धि होइन नि, फेरि संसारको जस्तो बुद्धि होइन, तरिका होइन, फेरि आत्माको बुद्धि। कलस्सी 3:20 पढ्नुहोस् त, कलस्सी 3:20। त्यहाँदेखि यहाँ प्रार्थना गर्नेछौँ। कलस्सी 3:20। यो छोटो वचन सेयर गर्नुहोस् त, अनलाइनमा जति हेर्दैछ नि सेयर गर्नुहोस्।
छोराछोरी हो,
हे छोराछोरी हो,
प्रत्येक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर,
प्रत्येक कुरामा आफ्नो आमा बाबु के गर अरे?
आज्ञा पालन गर,
आज्ञा पालन। छोराछोरी हो, हामी ख्रिस्टमा छोराछोरी हौँ। हाम्रो शरीरको मात्रै छोराछोरी नभएर ख्रिस्टमा हामी सबै आफ्नो छोराछोरी हौँ। आफ्नो आमा बाबुको के गर अरे?
आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ
आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। हालेलुया।
Hallelujah.
4 नम्बरमा कसरी परमेश्वर खुसी हुने रहेछ? आज्ञा पालन गरेर। कसको आज्ञा पालन? आमा बाबुको आज्ञा पालन गरेर, परमेश्वरको आज्ञा पालन गरेर, पास्टरको आज्ञा पालन गरेर। आज्ञा पालनले परमेश्वर खुसी हुनुहुन्छ। आज क्रिस्चियन मान्छेहरू आशिष नभएको त्यही हो। प्रार्थना त गर्छ नि, प्रार्थना पनि गरेकै छ, फास्टिङ पनि बसेको छ, दशंश पनि दिएकै छ, भेटी पनि दिएकै छ, मुठी पनि खोलेकै छ, वर्सिप पनि गरेकै छ, गाना पनि गाएकै छ, अन्य भाषा पनि बोलेको छ, भविष्यवाणी बोलेको छ, तर आशिष छैन। यसको मतलब परमेश्वर खुसी छैन। हाम्रो प्रार्थना रे फास्टिङले चर्च गएर दशौँ दिएर त परमेश्वर खुसी हुँदैन। उहाँको आज्ञा पालन गरेर, हालेलुया, बाबुआमाको आज्ञा पालन गरेर। लास्ट हामी हेर्नेछौँ, लास्ट हेर्नेछौँ हामी कलसीकै पत्री, कलसीको पत्री, कलसीको 1:10 पढ्नुहोस् त, त्यति प्रार्थना गर्नेछौँ। लास्ट 5 नम्बर पोइन्ट, 5 नम्बर पोइन्ट हामी हेर्दैछौँ। कलसी 1:10 पढ्नुहोस् त।
र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमप्रभुको ज्ञानमा बढ्दै जान सकौँ।
फेरि एकचोटि फेरि रिड गरेर,
र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको
पूर्ण रूपले प्रसन्न पार्ने, उहाँलाई मतलब परमेश्वरलाई प्रसन्न पार्ने
पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन।
योग्य जीवन, मतलब राम्रो जीवन चलेर पनि परमेश्वर प्रसन्न हुने रहेछ। आमेन। परमेश्वर कसरी खुसी हुने रहेछ? हाम्रो योग्य जीवन चलेर, परमेश्वरको जस्तो जीवन चाल चलेर, चाल चलन, हाम्रो चाल चलनदेखि परमेश्वर खुसी हुनुहुन्छ। आमेन।
Amen.
बुझ्नुभयो? येशूको जस्तो चाल चलन चलेर पनि परमेश्वर खुसी हुनुहुन्छ। पहिलो थेसलोनिकी 4:1 पढिदिनुहोस्। मैले यहाँ 5वटा पोइन्ट भनेको छ परमेश्वर कसरी प्रसन्न हुन्छ। विश्वासले, अरू के के थियो? विश्वासले, परमेश्वर सँगसँगै हिँडेर, 3 नम्बरमा थियो बुद्धि मागेर सुलेमानले जस्तो परमेश्वर सुलेमानसँग प्रसन्न हुनुभयो भनेको छ बाइबलमा। 4 नम्बरमा थियो तपाईँको आज्ञा पालन गरेर। अब पाँचौँ पोइन्ट छ के अरे? परमेश्वर चाहिँ यीशु मसीहको जस्तो चालचलन चलेर। पढिदिनुहोस् त
थेसलोनिकी 4:5
4:1।
4। अन्तमा भाइहरू,
अन्तमा भाइहरू हो,
प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु पर्ने
तिमीहरू कसरी जिउनु पर्ने हामी अर्थ दिन्छौँ तिमीहरूलाई। अनि
र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसै गर्दै पनि छौ, त्यसैमा तिमीहरू झन बढ्दै जाऊ।
यस, आमेन, हालेलुया, हालेलुया।
Amen. Hallelujah.
कोबाट सिक्यो? पास्टरबाट सिक्यो। पावलले भन्दैछ हामीबाट तिमीहरूले सिक्यो परमेश्वरलाई कसरी प्रसन्न पार्नुपर्छ, कसरी योग्य चाल चलेर। तिमीहरू गर्दै पनि छौ, अझै त्यसमा लागिरह भन्दैछ। तपाईँहरूले जुन कुरा गर्दैछ त्यसमा अझै गढिरहनु, मतलब पढिरहनु त्यसमा।
अझै परमेश्वर प्रसन्न हुन्छ। आमेन, आमेन।
Amen.
ल, हामी जति प्रार्थना गरे पनि, जति फास्टिङ बस्यो भने पनि, दसौँ दियो भने परमेश्वर जबसम्म प्रसन्न हुँदैन नि तपाईँको जीवनबाट कहिले पनि तपाईँलाई आशिष आउँदैन। हामीले सुरुमा हेऱ्यौँ आशिषलाई कसरी रोक्दो रहेछ, हाम्रो मनले, हाम्रो हार्ट, हृदयले, हाम्रो अविश्वासले भन्दा पनि। अनि अहिले हामी परमेश्वर कसरी खुसी बनाउनु पर्ने रहेछ, विश्वासले होइन, आज्ञा पालन गरेर प्रभुसँग हिँडेर। यो सब हामीसँग गऱ्यो भने चाहिँ हाम्रो प्रार्थनाहरू सुनाइ हुन्छ परमेश्वरले। आमेन। ल, घनिष्ठ बस्नुपर्छ, हामी प्रार्थना गर्नु, अन्य भाषामा प्रार्थना गर्नुपर्छ हामीले।
Amen.